दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। विभिन्न देशमा विभिन्न स्थानमा गएर त्यहाँ भएका नेपाली भाषी चर्चहरूसँगको संवाद गर्ने क्रममा आज हामी रोमानियाको राजधानी बुकारेस्टमा आइपुगेका छौँ। आज हामी यहाँ स्थित बुकारेस्ट नेपाली चर्च रोमानिया कसरी स्थापना हुन पुग्यो भन्ने सन्दर्भमा एकजना त्यतिखेरका फाउन्डरसँग हामी संवाद गर्दैछौँ। उहाँको नाम प्रदीप परियार हो। आउनुहोस्, अब हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रदीपज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। जयमसीह।
तपाईँ कहिले नेपालदेखि रोमानिया आइपुग्नुभयो? त्यहाँबाट सुरु गरौँ आजको संवादलाई। कति वर्ष भयो
ठ्याक्क अहिले चाहिँ 6 वर्ष भयो। 2018 जसम्म लाग्छ, 2018मा म रोमानिया आएको थिएँ।
नेपाल तपाईँको घर?
मेरो ललितपुर नखीपोट
यहाँ स्थित रोमानियाको राजधानी बुकारेस्टमा भएको बुकारेस्ट नेपाली चर्च रोमानिया स्थापना हुनमा, यसको जग बसाल्नमा तपाईँको पनि ठुलो योगदान रहेछ।
बुखारेस्ट।
त्यो सुनौ न, कसरी सम्भव भयो?
सुरुमा जब यहाँ काम गर्न भनेर हामी दुईजना आएका थियौँ, अनि अर्को साथी पनि क्रिस्चियनै हुनुहुन्थ्यो। अनि हामी सङ्गति खोज्दै जाँदाखेरि गुगल मार्फत चाहिँ यो ओभर भन्छ यो ठाउँलाई, अनि यहाँको लोकेसन देखायो, अनि हामी सिधै यहाँ आयौँ। अनि हामी दुईजना मात्रै नेपाली थियौँ त्यो बेलामा। अनि बिस्तारै हामी जे होस् अङ्ग्रेजी खासै राम्रो नबुझ्ने भए तापनि कन्टिन्यू चर्च आयौँ।
2018मा कति समयसम्म तपाईँहरू अङ्ग्रेजी नबुझे पनि तपाईँ त्यही चर्चमा तपाईँले सेवा गर्नुभयो?
हजुर,
तपाईँहरूले दुईजनाले
झन्डै झन्डै 6 महिना जान्छन् होला। अनि बिस्तारै
इङ्ग्लिस भाषा नबुझे पनि सेवा सङ्गतिमा निरन्तर आइरहनु भयो
आउनु नै पऱ्यो नि।
है?
हजुर
चर्च अथवा सङ्गतिप्रतिको तृष्णाले पनि डोरायो नि त तपाईँहरूलाई, होइन?
हजुर हजुर।
कसरी त्यो कन्भर्सेसन यहाँको पास्टरसँग भयो, कसरी तपाईँहरूले अप्रोच गर्नुभयो, प्रस्ताव गर्नुभयो, होइन? त्यो सुनौँ न।
सुरुमा त हामी चर्च आउने जाने मात्रै गर्थ्यौँ। अनि पछि हामीले अनलाइन मेसेन्जर ग्रुप बनाएर चाहिँ अनलाइनबाट हामीले सङ्गतिहरू गर्न थाल्यौँ। अनि त्यस पश्चात नै हामीले पछि हाम्रो जोन भाइ लगायत अरू पनि थिए भाइहरू। अनि हामीले अनलाइनमा सङ्गति गर्थ्यौँ। अनि जोन भाइ पनि यो चर्चमा आउनुभयो। अनि त्यहाँ पश्चात हामीले चाहिँ बिस्तारै बिस्तारै 6 जना 7 जना जस्तो जम्मा हुन्थ्यौँ हामी। अनि यही रुममै बसेर हामीले सुरुमा हलमा गरेनौँ, यही रुममै बसेर प्रार्थना गर्ने, भजनहरू गाउने। अनि त्यसरी हामी अङ्ग्रेजी चर्च पश्चात चाहिँ हामी छुट्टिने गर्थ्यौँ। त्यसरी गर्थ्यौँ।
अघि तपाईँले भन्नुभयो जोन अमितज्यूसँग पनि भेट भयो भन्नुभयो, तपाईँहरू सङ्गति सुरुवात गर्नुभयो भन्नुभयो।
अच्छा,
कसरी उहाँसँग भेट भयो त्यतिखेर? अहिले जुन चर्चको उहाँ लिड गरिराख्नु भएको छ होइन, नेपाली चर्चको
जोन भाइ खासमा चाहिँ रोमानियाको चाहिँ एउटा समाज छ, अनि समाजमा चाहिँ हजुर नेपाली समाज छ।
नेपाली समाज
अनि त्यसमा चाहिँ एउटा ग्रुप छ, भाइबर ग्रुप। अनि त्यो ग्रुपमा चाहिँ म पनि आबद्ध थिएँ। अनि एक दिन छुट्टीको समयमा होला सायद, मैले त्यो को को रहेछ भनेर हुन्छ नि टोटल, अनि कतिजना रहेछ को को रहेछ भन्ने हेर्ने क्रममा, हजुर हेर्ने क्रममा जोन अमित भनेर देखेँ मैले।
मेम्बर हेर्नुभयो को को छन् भनेर, होइन?
अनि पक्कै पनि जोन भनेपछि त क्रिस्चियनै हुन्छ भन्ने हिसाबले चाहिँ अनि मैले उहाँलाई त्यही समयमै कल गरेँ। कल गर्दाखेरि अनि हाम्रो लामो कुराकानी भयो। अनि त्यही
सुरुमा के कुरा भएको थियो, संवाद के भएको थियो तपाईँको उहाँसँग?
सुरुमा चाहिँ हामी त्यो क्रममा चाहिँ अब अनलाइनमा सङ्गति गर्ने कुराहरू थियो होइन, नेपाली भाषामै। अनि त्यसरी नै कुरा गर्दा हामी नै सङ्गति गरौँ न भन्ने हिसाबले कुरा भइरहेको थियो।
त्यतिन्जेलसम्म तपाईँ यहाँकै इङ्ग्लिस चर्चमा सेवा गरिराख्नु भएको थियो होइन, उहाँहरूसँगै 5-6 महिना भइसकेको थियो।
हजुर हजुर।
पछि अनि त्यस पछाडि तपाईँहरूको कन्भर्सेसन, तपाईँहरूको संवाद, तपाईँहरू दुईजना हुनुभयो, त्यसपछि अर्को पनि एकजना व्यक्तिको नाम लिनुभएको थियो अघि, के अरे नाम उहाँको?
अर्को रामदास भन्ने हुनुहुन्छ, अहिले रोमानियामै हुनुहुन्छ, तर उहाँको छुट्टी नमिलेको कारणले आउनु सक्नु।
रामदास। अहिले कहाँ हुनुहुन्छ उहाँ? सङ्गति भइराख्नु भएको छैन। तपाईँहरू तिनजना मिलेर सङ्गति गर्नुभयो।
तिनजना मात्रै होइन, अरूहरू पनि छन्।
त्यो पहिलोपटक तपाईँहरूको नेपाली सङ्गति कसरी सुरुवात भयो त? कसरी त्यसको जग बस्यो, जुन चाहिँ यहाँकै रोमानियाको पहिलो नेपाली चर्चको रूपमा अहिले स्थापित छ होइन? कति सालको, कहिले भन्नुहोस् ल, इतिहास बताइदिनुहोस्।
ठ्याक्क नेपाली
18मा, सन् 2018मा तपाईँहरू 5-6 महिना सङ्गति गर्नुभयो इङ्ग्लिस चर्चमा होइन?
त्यहाँ पनि
त्यहीँ तपाईँ जोन अघि नाम लिनुभएको थियो, के अरे नाम उहाँको बिर्सेछु, रामदास। अनि तपाईँहरू सङ्गति के अरे तपाईँहरूको त यहाँ भेटघाट भयो, त्यसपछि भेटघाट भयो कति वर्ष पछाडि तपाईँहरू नेपाली चर्च यहाँ सुरुवात गर्नुभयो?
आउने जाने। हजुर, 2020को फेब्रुअरी 2 को महिनाबाट।
तपाईँहरू को को हुनुहुन्थ्यो त्यतिखेर?
त्यो बेलामा हामी थियौँ जोन भाइ, मेरो श्रीमती एक सबिना परियार, अनि फिलिपिनो एउटा मिरा फ्लोर भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, अनि लगायत दिक्षिन, अनि सोनाम हेल्मो, गणेश श्रेष्ठ भाइ हुनुहुन्थ्यो।
उहाँ तपाईँको श्रीमतीको नाम भनिदिनुहोस् न। सन् 2020 फेब्रुअरीबाट तपाईँहरूले यहाँ पहिलो नेपाली चर्च, रोमानियाकै पहिलो नेपाली चर्चको रूपमा तपाईँहरूले सुरुवात गर्नुभयो होइन?
हजुर, सुरुमा चाहिँ हामीले बुखारेस्ट राखेका थिएनौँ,
के थियो नाम सुरुमा?
नेपाली चर्च रोमानिया भनेर गरेका थियौँ।
कस्तो युनिक नाम राख्नु भएको रहेछ नि त्यतिखेर त। होइन, अहिले पनि युनिक नै छ होइन, तर प्रष्ट बुझ्दाखेरि के अरे यो देश छोडेर परदेशमा आइसके पछाडि त मान्छेले सर्च गर्दाखेरि गुगलमा, फेसबुकमा होइन, रोमानिया नेपाली चर्च रोमानिया भनेर सर्च गर्छ नि त होइन।
हजुर हजुर हजुर।
कतिन्जेलसम्म तपाईँले त्यही नाम राख्नुभयो, रोमानिया नेपाली चर्च?
त्यो कम्तीमा एक वर्ष जस्तो होला।
पछि किन चेन्ज गर्नुभयो नाम?
पछि हामीलाई अब बुखारेस्ट भनेर यो सिटीलाई जनाउनु पर्यो भन्ने हिसाबले, हजुर राजधानीलाई जनाउनु पर्यो भन्ने हिसाबले सरसल्लाह गरेर हामीले त्यो राखेको।
राजधानी पनि भयो नि त होइन। अहिले फर्केर हेर्दाखेरि त्यतिखेर तपाईँहरूले प्रार्थना गर्नुभयो होइन, सल्लाह गर्नुभयो होला, धेरै पटक तपाईँहरूले परमेश्वरसँग प्रार्थना गर्नुभयो, धेरै पटक सल्लाह पनि गर्नुभयो, भेटघाट गर्नुभयो, हामी नेपाली चर्च सुरुवात गर्ने कि नगर्ने, कसरी गर्ने भनेर।
हजुर,
अहिले फर्केर हेर्दाखेरि ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
सुरुवात गर्ने भन्ने चाहिँ हाम्रो प्रार्थना थियो। अनि त्यही अनुसारै हाम्रो मात्रै बलले त हुँदैन थियो, तर हामीमा चाहिँ परमेश्वरले काम गर्नुभयो। अनि त्यही अनुसारै अहिले यसरी ठुलो जमातमा सङ्गति सुरु भइरहेको छ।
अहिले कस्तो लाग्छ तपाईँहरू त्यतिखेर, तपाईँको श्रीमती अनि अमित जोन अनि रामदास होइन, तपाईँहरू तिन चारजना, चारजना मिलेर त्यतिखेर सुरुवात गर्नुभएको थियो। अहिले त यहाँको सङ्ख्या त निकै बढेको छ, चर्चमा अटाइ नहटाइ हुँदो रहेछ होइन, चर्च भवनभित्र।
धेरै हजुर,
कस्तो लाग्छ तपाईँलाई त्यो फर्केर हेर्दाखेरि?
धेरै खुसी, धेरै
अहिले वर्तमानमा कस्तो लाग्छ त्यो सबै देख्दाखेरि?
धेरै अचम्मको हुन्छ नि प्रभुको। हामीलाई चलाउनु मात्रै भएन कि प्रभुले अचम्म प्रकारको आशिष यो चर्चलाई आफै भइकन चलाउनु भयो। जसरी सुरुमा हामीलाई हुन्छ नि गीत भजन गाउनु मात्रै आउँथ्यो भने इन्स्ट्रुमेन्टदेखि लिएर अरू कति कुराहरू हामीलाई गर्न आउँथेन। अहिले अब चर्चमा देखिहाल्नुभयो, इन्स्ट्रुमेन्ट बजाउने भाइहरूदेखि लिएर सबै।
क्वायरमा होइन गीत गाउनेहरू छन्, इन्स्ट्रुमेन्ट बजाउने मात्र होइन, इन्स्ट्रुमेन्टलाई त्यो टेक्निकल रूपमा हेर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, टिम छ तपाईँहरूको अहिले।
हजुर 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 सबै। हजुर,
तपाईँहरूले त्यतिखेर त्यसरी प्रार्थना गर्नुभएको थियो, यति छोटो समयावधिमा 5-6 वर्षमा परमेश्वरले हामीद्वारा, हामी जस्तो सानो व्यक्तिहरूद्वारा होइन, नेपालमा काम गर्न आएको यसरी यो उद्देश्य लिएर आएको व्यक्तिद्वारा यसरी रोमानियाकै पहिलो नेपाली चर्चको रूपमा स्थापना गर्नुहुनेछ, हाम्रो चर्चको मेम्बरहरू बढेर जानेछन् भन्ने कहिले कल्पना गर्नुभएको थियो? त्यसरी प्रार्थना थियो तपाईँहरूको?
प्रार्थना पछिल्लो समयमा 2022मा होला, यो एनिभर्सरीको टाइममा चर्चको त्यो समयमा चाहिँ हामीले त्यो समयदेखि हामीले प्रार्थना गरेका थियौँ कि यो युरोपको कुना कुना, विशेष गरी रोमानियाको प्रत्येक सहरमा चाहिँ नेपाली भाषी सङ्गति होस् भनेर हामीले प्रार्थना राखेका थियौँ। सोही अनुसार भइरहेको छ। परमेश्वरले जस बुखारेस्ट नेपाली चर्चलाई अचम्म प्रकारले आशिष दिइरहनु भएको छ।
त्यसो भए यो बुखारेस्ट नेपाली चर्च नै रोमानियाको पहिलो नेपाली चर्च हो कि अरू पनि छन्?
सुरुमा यही हामीले यही चर्च मात्रै थियो भने अहिले चाहिँ विशेष गरी
त्यसो भए यो देशकै पहिलो नेपाली चर्च तपाईँहरूले सुरुवात गरेको बुखारेस्ट नेपाली चर्च रोमानिया नै हो, अरूहरू चाहिँ पछि सुरुवात भए,
हजुर हजुर हजुर, अरू पछि सुरुवात भयो,
अरू पनि चर्चहरू छन्।
अरू नै छन्।
अरू चर्चहरूसँग तपाईँहरूको सङ्गति सञ्जाल होइन, त्यो कस्तो छ अहिले उहाँहरूसँगको सम्बन्ध? फ्रिक्वेन्टली भेट हुने, सङ्गति गर्ने, कहिलेकाहीँ वर्षको एकपटक सबैजना भेट्ने, ग्यादरिङ गर्ने, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, किनभने परमेश्वर शिर हुनुहुन्छ।
भइराखेको छ।
हामी अब जताततै चर्च भए तापनि हामी परमेश्वरको शरीर हौँ। त्यही भएको कारणले हामी समय समयमा भेट्ने गर्छौँ।
अनि अब देश विदेशबाट जसले हेर्दै हुनुहुन्छ आजको संवाद होइन, रोमानियामा त विशेष गरी युरोपका विभिन्न देशहरूमध्येमा रोमानियामा तपाईँहरूद्वारा एकदमै प्रभावकारी रूपमा परमेश्वरले काम गर्दै हुनुहुन्छ भन्ने हामी सुन्छौँ, सोसियल मिडियामा हेर्छौँ, थाहा गर्छौँ।
हजुर हजुर
नेपालबाट पनि त्यसरी हेरिन्छ, अन्य देशहरूबाट त्यसरी हेर्ने गर्छन्, तपाईँहरूको लागि विश्वभरि प्रार्थना गरिदिन्छन् होइन। अनि प्रार्थनाको केही अपिल गर्न चाहनुहुन्छ देश विदेशमा भएका नेपाली भाषी चर्चहरूलाई, तपाईँहरूको चर्चको लागि?
हजुर, प्रार्थना गरिदिनुहोस् हाम्रो विशेष गरी हाम्रो मण्डलीको निम्ति। आउने समयमा रोमानियाको सहरहरूमा मात्रै नभइकन युरोपको विभिन्न सहरमा पनि नेपाली भाषी सङ्गति चलाउनलाई परमेश्वरले यो मण्डलीका प्रत्येक सदस्यहरूलाई ज्ञान बुद्धिदेखि लिएर होइन एकतामा राख्नु भएको होस्, प्रेममा डोर्याउनु भएको होस्। अनि यही समूहहरूबाट नै युरोपको विभिन्न ठाउँतिर परमेश्वरले हामीद्वारा अरू मानिसहरूलाई चाहिँ चलाउन सक्नुभएको होस्।
आमेन, आमेन। काम भएको छैन।
हस्
धन्यवाद समय संवादको लागि। अब यसै क्रममा तपाईँको श्रीमतीसँग पनि हामी छोटो संवाद गर्छौँ है त।
हस्, हुन्छ, जय मसीह।
हस् सबिनाजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई।
तपाईँको श्रीमानले अघि रोमानियामा कसरी नेपाली चर्च स्थापना भयो, कसरी परमेश्वरले तपाईँको श्रीमान लगायत पास्टर अमित जोनज्यूलाई होइन अन्य सदस्यहरूलाई प्रयोग गर्नुभयो भनेर भन्नुभयो। तपाईँको अनुभव सुनौ न। त्यतिखेर तपाईँ आउनु भएको थियो नि त पछि होइन, तपाईँको श्रीमानले पछि तपाईँलाई ल्याउनु भयो नेपालदेखि, त्यतिखेर तपाईँ सँगै हुनुहुन्थ्यो।
हजुर, हजुर, त्यो बेला चाहिँ म 2020मा आएको थिएँ यो ठाउँमा चाहिँ। अनि त्यो बेला म आउँदाखेरि चाहिँ जति अनलाइन मात्र सङ्गति हुन्थ्यो भने, अनि जब म आएपछि म 2 हप्ता जति बसेँ होला सायद इङ्ग्लिस सर्भिस। अनि इङ्ग्लिस सर्भिसमा बस्दा चाहिँ मलाई चाहिँ यस्तो फिल हुन्थ्यो कि म भाषा इङ्ग्लिस त्यति जान्दिनँ, अनि नजानेको कारणले ला अब म के गर्ने होला, सङ्गतिमा त अलि अप्ठ्यारो हुने भयो जस्तो फिल हुन्थ्यो। अनि मैले भाइहरूलाई पनि भन्थेँ मैले, अनि भाइहरूले चाहिँ हुन्छ सङ्गति हुन्छ भनेर मैले भने हामी चाहिँ प्रार्थना मात्र गरौँ न। सुरुमा यहाँ चाइनिजहरूले नै प्रार्थना गर्नुहुन्थ्यो, अनि सुरुमा चाहिँ हामी प्रार्थना गरौँ, गोलो भएर बसौँ, प्रार्थना गरौँ भन्दाखेरि चाहिँ अनि हामी जतिजना जोन भाइ अनि राम मेरो श्रीमान अनि दिचिन बहिनी अनि मेरो एउटा साथी फिलिपिन थियो, ऊ चाहिँ मिरा हो, अनि उनीहरूलाई चाहिँ राखेर चाहिँ हामीले प्रार्थना निरन्तर हप्तै पछि आउँथ्यौँ, प्रार्थना गर्ने, त्यसरी गर्न सुरुवात गरियो। अनि सुरुवात लगायत गर्दा गर्दा चाहिँ हामीले सङ्गति गर्ने यो एउटा भवन चाहिँ पायौँ। परमेश्वरलाई विशेष धन्यवाद होइन।
अनि त्यसरी त्यो जग बस्यो, फलस्वरूप अहिले रोमानियाको पहिलो नेपाली चर्चको रूपमा स्थापित भयो होइन।
हजुर
अनि त्यसको निम्ति अहिले जसरी अगाडि बढिराखेको छ नि यो चर्च, तपाईँहरूको चर्च, अब यो त हाम्रोभन्दा पनि परमेश्वरको चर्च हो होइन।
हजुर, परमेश्वर हजुर।
चर्च भनेकै व्यक्तिहरू मानिसहरू हुन् भन्दाखेरि पनि हामीले तपाईँहरूको चर्च भन्ने भनिराखेका छौँ, एउटा नाम पनि छ। कस्तो लाग्छ तपाईँलाई त्यतिखेर तपाईँहरूले प्रभु यसरी हामीले गरेको सेवा सङ्गति धेरै मानिसहरू कनेक्सनमा आउनेछन् नेपालबाट, अनि कतिले यहीँ विश्वास गर्नेछन्, ग्रहण गर्नेछन्, हाम्रो मण्डलीको पाल फैलिनेछ भनेर तपाईँहरूको त्यतिखेर केही प्रार्थना थियो?
मलाई चाहिँ जहाँसम्म विश्वास लाग्थ्यो कि पहिला सुरुमा त्यो सङ्गति नपाउँदाखेरि तडपिँदाखेरि चाहिँ नेपाली मण्डली भए हुन्थ्यो, मेरो मनमा चाहिँ त्यस्तो फिल हुन्थ्यो। किनभने एक त मैले भाषा जान्ने थिएन होइन, त्यो भएको कारणले चाहिँ अनि मण्डली भइदिए हुन्थ्यो भनेर कुरा गर्दै जाँदा अनि जब हामी यो मण्डलीको इन्टरनेसनल मण्डलीको पास्टरसँग कुरा गर्ने क्रममा अब हाम्रो जोन भाइले कुरा गर्ने अनि सबैजना गर्दाखेरि चाहिँ उहाँले चाहिँ हुन्छ तिमीहरू गर्न सक्छौ भनेर यो मण्डली दिनुभयो। तर हामी यहाँ केही पनि अघि मेरो श्रीमानले भनेको गिटार बजाउने केही पनि आउँथेन, दैनिक सङ्गति चलाउने नै मै हुन्थेँ। अनि जोन भाइले गिटार बजाउनुहुन्थ्यो त्यत्तिकै होइन, झ्याङझ्याङ पारेर त्यत्तिकै कन्टिन्यू हाम्रो सङ्गति चाहिँ चलिरहेको नै थियो। जब त्यस पश्चात चाहिँ अनि जब नयाँ नयाँ साथीहरू भाइ बहिनीहरू भनौँ न होइन, उहाँहरू आउँदै हुनुहुन्छ अनि नयाँ नयाँ परमेश्वरले दिनुभएको आशिषहरू अनि जब देखिँदै गयो यो मण्डलीमा चाहिँ अनि अहिलेसम्म चाहिँ यतिसम्म भएर आएको छ भन्ने।
अनि अहिले त यो आत्मिक रूपमा विशेष गरी युरोप महादेशका विभिन्न देशहरूमा यहाँको स्थानीय चर्चमा आत्मिक खडेरी लागिराखेको छ, एकदमै स्पिरिचुअल रूपमा ड्राइनेस छ भन्ने गरिन्छ कि यो मैले भनेको होइन, यो अनुसन्धानले त्यही देखाउँछ।
हजुर हजुर
तर तपाईँहरू नेपालबाट आएर यहाँ काम गर्न आउनुभयो, त्यो सँगसँगै परमेश्वरलाई प्राथमिकतामा राखेर जुन मिसनको काम गरिराख्नु भएको छ, यसले अब यहाँको यो देशमा आत्मिक जागृति ल्याउनेछ भन्ने विश्वास लाग्छ तपाईँलाई?
हजुर, मलाई त विश्वास लाग्छ।
हो, साँच्चै हो?
हजुर, साँच्चै।
ल भन्नुहोस् त, त्यसो भए कसरी विश्वास लाग्छ, के के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ किन विश्वास लाग्छ भने हामीले सुरुवात गर्दा सानोबाट गरेका थियौँ, अहिले यति धेरै भएको छ, हाम्रो विश्वासकै कारणले हो नि होइन। अझै पनि हामीलाई विश्वास छ कि परमेश्वरले यो मण्डलीमा चाहिँ अझ धेरै कुरा आशिष दिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
जस्तै कस्तो हुन्छ अबको 10 वर्ष पछाडि? ल आज हामी सन् 2024 को अक्टोबर 6 तारिक तपाईँसँग यो रेकर्ड गराउँदैछौँ तपाईँहरूकै चर्चको यो पछाडिपट्टिको हलमा।
अबको 10 वर्ष पछाडि चाहिँ सायद मलाई चाहिँ कस्तो लाग्छ भने यो सङ्गति कन्टिन्यू अब एकतामा हामी भएर गइरह्यौँ भने चाहिँ सायद नेपाली मण्डली बनाउन सक्छौँ भन्ने एउटा आशा चाहिँ ममा छ।
सन् 2035 मा कस्तो हुन्छ ल भन्नुहोस्। तपाईँहरूद्वारा सञ्चालन भएको यो नेपाली चर्चले यहाँको इङ्ग्लिस, यहाँको रोमानियन चर्चमा जागृति आउनमा सहयोग पुग्छ?
हजुर,
यहाँ त टोल टोलमा, गल्ली गल्लीमा, बाटो बाटोमा चर्चहरू छन् नि, तर चर्च भवन मात्रै छन् र भित्र सदस्यहरू छैन भन्ने गरिन्छ। फर्किएला त्यो समय?
सायद फर्किन नै सक्छ, परमेश्वरको काम हो होइन। हामी मानिसले त एकछिन देख्ने सोच्ने मात्र हो, र असम्भव भने त केही पनि छैन नि परमेश्वरमा, होइन र?
हो नि, प्रार्थनामा शक्ति छ होइन।
हजुर
तपाईँ विशेष गरी महिलाहरूको प्रार्थनाको कारणले गर्दा नेपालमा पनि विश्वका विभिन्न, विशेष गरी नेपालकै हकमा कुरा गर्दाखेरि महिलाहरू एकदमै प्रार्थनामा निकै सक्रिय पुरुषभन्दा देखिन्छन्।
हजुर।
तपाईँहरू आफ्नो चर्चको लागि कतिको महिलाहरू एकीकृत भएर प्रार्थना गरिराख्नु भएको छ तपाईँहरूको चर्चको लागि?
त्यसरी अब महिला नै भनेर ग्रुपमा चाहिँ भेला हुन सकेको छैन, किनभने कामको व्यस्तता हरेक कुराहरूको कारणले गर्दा अब ग्रुपहरूमा अनि हामी दैनिक प्रार्थनामा चाहिँ गरिरहेका छौँ प्रार्थना नै।
छैन। त्यसो भए अन्तमा दर्शकहरूलाई जो देश विदेशबाट हेर्दै हुनुहुन्छ, रोमानियामा भएका नेपाली चर्चहरूलाई विश्वभरिका नेपाली भाषी चर्चहरूले एकदम विशेष रूपमा हेरेर मैले पाइराखेको छु कि, ल तपाईँ भनिदिनुहोस् त्यसो भए प्रार्थनाको केही अपिल छ, प्रार्थनाको लागि आह्वान गर्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर। फेरि पनि जय मसीह सबैजनालाई। मेरो चाहिँ के छ भने यो मण्डलीमा चाहिँ अझै पनि हामी चाहिँ जतिजना अहिले लिडर भएर यो मण्डली चलाइरहेका छौँ नि, यो मण्डलीले चाहिँ अझै परमेश्वरले आशिष दिनुभएको होस्, लगायत यो मण्डलीबाट चाहिँ अरू व्यक्तिहरू पनि आशिष हुनुभएको होस् भन्न चाहन्छु। अनि विशेष चाहिँ प्रार्थना के गरिदिनु भने यो मण्डलीमा अब हाम्रो यहाँ कति कुराहरूको कमी छ, अब हामी धेरै कुराहरू नजान्नेहरू पनि छौँ होइन, त्यो कुरा बापत पनि अलिकति परमेश्वरलाई उठाउन अनि यो मण्डलीलाई चाहिँ उठाउन चाहिँ हामी जतिजना यो मण्डलीमा खडा भएका व्यक्तिहरू छौँ नि, ती उहाँहरूलाई चाहिँ सबैलाई चलाइदिनु भएको होस् भनेर विशेष प्रार्थनामा चाहिँ सम्झिदिनु होला भन्छु म।
धन्यवाद समयको लागि।
हस्, धन्यवाद।